यस वर्षको मनसुन नेपाल भित्रियो, देशभर फैलन अझै केही दिन लाग्ने। काठमाडौँ, धादिङ, गोर्खा, लमजुङ, तनहुँ लगायतका क्षेत्रमा बाढीको जोखिम। नक्कली भुटानी शरणार्थी प्रकरणमा लम्बियो थुनछेक बहस। देश समृद्धिको युगमा प्रवेश गरिसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। द्वन्द्वकालीन मुद्दा बझाएर प्रचण्ड र मलाई मुद्दा हाल्नु देशलाई फेरि द्वन्द्वतिर फर्काउने चलखेल रहेको पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय गरेको छैन, तर बजेटमा प्रिन्ट भएर आयो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको स्पष्टीकरण। पञ्चायतकालमा पनि देशको राष्ट्रियता यति खतरापूर्ण थिएन भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। माओवादी नेता रामकुमार शर्माद्वारा नागरिकताविहीनहरूको न्यायका लागि सत्याग्रह बस्ने घोषणा। आर्थिक वर्ष 2080-81 को बजेट संशोधन गरेर पास गर्नुपर्ने सांसदहरूको प्रतिक्रिया। संसदीय सुनवाई समितिमा उजुरी गर्ने व्यक्तिसहितको सुनवाई गर्न दबाब दिँदै छलफल अस्वीकार। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको विषयमा आज सुनवाई हुँदै। सुर्तीजन्य पदार्थको कर बापतको सबै रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। सांसद कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन। सुदूरपश्चिम प्रदेशमा 6 महिनामै सांसदहरूको लोगो फेर्ने तयारी, 5.5 लाख व्यवहार थपिने। धनुषामा वडा अध्यक्ष र वडा सचिव नै घुससहित पक्राउ परे। युएईसँगको श्रम समझदारी नवीकरण गर्ने सहमति। 73 जिल्लामा फैलियो लम्पी स्किन रोग, 9,500 गाई भैँसी मरे, 3,55,000मा संक्रमण। पक्राउ परिसकेका व्यक्तिहरू धरौटीमा छुटेपछि अनलाइन बेटिङ र क्रिप्टो कारोबारमा सक्रिय रहेको खुलासा। 12 जनाको नामबाट 63वटा खाता खोलेर 64 करोड बराबरको अवैध कारोबार गरेको आरोपमा 5 जना पक्राउ। बुधबार सेयर बजार दोहोरो अङ्कले बढ्यो, कारोबार रकम पनि 5 अर्ब रुपैयाँभन्दा माथि पुग्यो। गोप्य दस्तावेजलाई शौचालयमा राखेको आरोपबारे अदालतमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको बयान। विश्वभर विस्थापित हुनेकोहरूको संख्या 11 करोड नाग्यो। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने ग्लोबल T20 प्रतियोगिता खेल्ने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रक्तदान गर्दा के के कुरामा ध्यान दिनुपर्छ अथवा रक्तदान गरेर हुने फाइदा कस्ता छन् र कस्ता व्यक्तिले रक्तदान गर्न हुँदैन भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठको 32 गते बिहिबार, इस्वी सम्वत सन् 2023 जुन 15 तारिक। आज विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस। यहाँहरू सम्पूर्णलाई विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवसको धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालमा मनसुन भित्रिएको र देशका विभिन्न ठाउँमा बाढी आउन सक्ने चेतावनी जारी भएको प्रसङ्गबाट। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालको कोशी प्रदेश, मध्य प्रदेशको पूर्वी भाग, बागमती प्रदेशका धेरैजसो भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन आइपुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालका अरू भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने देखिएको महाशाखाले निकालेको विशेष बुलेटिनमा उल्लेख छ। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा करिब 24 घण्टा ढिलो गरी नेपालमा प्रवेश गरेको जनाइएको छ। नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यसपालिको मनसुनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा धेरै घरधुरीमा असर पर्ने सम्भावना छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुनजन्य विपदबाट नागरिकलाई जोगाउन आवश्यक तयारी भइरहेको पनि बताउनु भएको छ। यसैबीच मौसम विज्ञान विभागले काठमाडौँ, धादिङ, गोर्खा, लमजुङ, तनहुँ लगायतका क्षेत्रमा बाढी आउन सक्ने चेतावनी जारी गरेको छ। विभाग अन्तर्गत बाढी सूचना केन्द्रले विभागको बाढी सूचना केन्द्रले सूचना निकालेर काठमाडौँ, धादिङ, गोर्खा, लमजुङ, तनहुँ आसपासका क्षेत्रमा भारी वर्षा मापन भएको भन्दै बाढी आउन सक्ने चेतावनी जारी गरेको हो। यी जिल्लामा भई बहने केही साना खहरे खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले साना नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको मुद्दाको थुनछेक बहस लम्बिएको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेले प्रतिवादी पक्षलाई मंगलबारभित्र बहसको समय दिनुभएको थियो, तर बुधबारसम्म पनि प्रतिवादीतर्फको बहस सकिएन। न्यायाधीश नेउपानेले मंगलबारभित्र प्रतिवादीतर्फको बहस सकिएपछि बुधबार दिउँसो 2 बजेसम्म वादी पक्षका वकिलहरूको जवाफी बहस सुनेर प्रारम्भिक आदेश दिने तयारी गर्नुभएको थियो। तर अझै आरोपितहरूको टेकनाथ रिजाल, लक्ष्मी महर्जन, हरिभक्त महर्जन र आङटावा शेर्पाको तर्फबाट वकिलहरूले बहस गर्ने बाँकी छ, जसले गर्दा थुनछेक बहस अझै लम्बिने सम्भावना बढेको छ। प्रतिवादीतर्फका वकिलहरूको बहस लम्बिएकाले वादी पक्षका वकिलहरूको जवाफी बहस पनि लम्बिन सक्ने बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी लगायत 30 जनालाई अभियुक्त बनाई अभियोग पत्र दायर गरिएको छ। जसमध्ये 18 जना पक्राउ परेर हिरासतमा छन् भने 12 जना अझै फरार रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रको एकतालाई बलियो बनाउन, राष्ट्रको विकास र समृद्धिलाई नयाँ गतिमा अगाडि बढाउन आफू अग्रसर रहेको बताउनुभयो। दैलेखको दुल्लु नगरपालिका 12 दहगाउँमा कुल शिरोमणि दासुको प्रतिमा शालिग अनावरण कार्यक्रममा बोल्दै उहाँले पहिलो पटक प्रधानमन्त्री हुँदा एकीकृत विकास गर्ने सपना देखेको बताउनुभयो। त्यस्तै दोस्रो पटक प्रधानमन्त्री हुँदा महत्त्वपूर्ण काम गर्न सकेको दावी उहाँले गर्नुभयो। देशमा आर्थिक सङ्कट समाधान, राष्ट्रको एकता, जनताको पक्षमा रहेर राष्ट्रको समृद्धितर्फ अग्रसर रहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड दालहरूको उत्पत्ति थलोमा पहिलो पटक पुग्नु भएको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दालाई बल्झाएर अदालतमा पुर्याउनु देशलाई पुनः द्वन्द्वमा धकेल्ने षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। गोर्खा सदरमुकाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्ड र आफूलाई मुद्दा हालेर षड्यन्त्रका लागि केही पात्रहरू भ्याइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यो घटना एक प्रकारको पुराना घाउहरूलाई कोट्याइरहेर देशलाई फेरि द्वन्द्वतिर फर्काउने केही शक्तिको चलखेल हो। त्यसका लागि यसमा केही पात्रहरूलाई उभ्याइएको छ। विस्तृत शान्ति सम्झौताले यसलाई सम्बोधन गरिसकेको छ। बाँकी काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग मार्फत छिटोभन्दा छिटो हल गर्नुपर्छ उहाँको भनाइ छ। दर्शक महानुभाव, बाबुराम भट्टराईको कुरा तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी, अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, निष्पक्ष, स्वच्छ र विश्वसनीय वातावरणमा गराउन सरकारले आवश्यक सहयोग गर्न निर्देशन दिनुभयो। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले सरकारको मनासाई जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताउनुभयो। उहाँले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको बताउनुभयो। उहाँले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आएको बताउनुभयो। सरकारले राजस्वको सङ्कलन अपेक्षा गरे भन्दा कम भएको, ऋण भुक्तानीको मात्राको अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनु परेको बताउनुभयो। निर्वाचन आयोगसँगको परामर्श बिना सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने कुरा कानुनी रूपमा पनि नमिल्ने बताउनुभयो। कम खर्च गर्नका लागि वर्षभर काम कम आउने कार्यालयहरूको खोजी र साइज घटाउने निर्णय खारेजी र साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय नभएको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले गठबन्धन सरकारको कारण देशको राष्ट्रियता खतरापूर्ण अवस्थामा रहेको बताउनु भएको छ। इतिहासदेखि हालसम्म कसैको अधीनमा नरहेको नेपालले नेपालको भूभाग समेटेर भारतको संसद भवनमा नक्सा राख्दा समेत नेपाल सरकारले एक शब्द पनि बोल्न नसक्नु राष्ट्रिय लज्जाको विषय भएको भन्दै उपमहासचिव ज्ञवालीले पञ्चायतकालीन समयमा पनि राष्ट्रियताको विषय यति धेरै गम्भीर नभएको बताउनुभयो। नेकपा एमाले मकवानपुरले हेटौँडामा गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उपमहासचिव ज्ञवालीले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले देशको स्वाभिमानमा आँच आएको बताउनुभयो। भारतले चाहेका विषयहरू क्यासमा सम्झौता गरेको भन्दै ज्ञवालीले भ्रमणले नेपालको हितको कुनै पनि काम नगरेको बताउनुभयो। भारतले जिम्मा लिएका कुनै पनि ऊर्जा सम्बन्धी सम्झौताहरू दशकौंबाट बेहाल अवस्थामा रहेको र थप नदीहरू भारतलाई सुम्पने राष्ट्रघात प्रधानमन्त्रीको भारत भ्रमणमा भएको भन्दै उहाँले राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रवादी शक्तिहरू एक हुनुपर्नेमा जोड दिनुभयो।
नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले नेपाली भएर पनि नेपाली नागरिकताहरू नपाएकाहरूको न्यायका लागि सत्याग्रहमा बस्ने घोषणा गर्नुभयो। जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहनुभएका उहाँले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्ब सर्वोच्च अदालतबाट नआई सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको हो। नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौं नेपाली युवाहरू बिचलीमा परेकाले अविलम्ब नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने उहाँको माग छ। उहाँले नागरिकता प्रदान गर्ने आदेश अविलम्ब नआए असारको 1 गतेदेखि सत्याग्रहमा बस्न आफू बाध्य हुने चेतावनी दिनुभयो। नेपालको संविधान 2072 जारी भएको करिब 8 वर्ष भइसकेको र संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानुन बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भनिए पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सही नहुने उहाँले बताउनुभयो। नागरिकता विधेयक संघीय संसदबाट पारित भएर राजपत्रमा प्रकाशित भइसक्दा समेत अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र हुँदै आइरहेको उहाँले आरोप लगाउनुभयो। सांसदहरूले आर्थिक वर्ष 2080-81 को बजेट संशोधनसहित पारित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। संसदमा बजेट संशोधनसहित पारित गर्नुपर्ने आवाज उठिरहेको अवस्थामा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरूले बजेट संशोधनसहित पारित गर्नु नै उपयुक्त हुने धारणा व्यक्त गरे। यद्यपि बजेट संशोधन गर्ने कुरामा सत्तारूढ दलहरूको स्वार्थ बाजिएको हुन सक्ने पनि प्रतिपक्ष दलहरूले आशंका गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तारूढ दलका सांसदहरूलाई भागबण्डा पुर्याउनका लागि बजेट संशोधन गर्ने कुरा गरिएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले सरकारले बजेट संशोधन गर्ने कुरा सुनिए पनि बजेटको आधारभूत पक्षहरूमा संशोधन गर्न खोजिएको बताउनु भएको छ। त्यसैगरी न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै एमालेका सचेतक महेश बर्तौलाले बजेटलाई पुनः लेखन नै गर्नुपर्ने आफ्नो पार्टीको भनाइरहेको बताउनुभयो। उहाँले प्रतिपक्ष दलका सांसदहरूले संसदमा उठाएका विषयहरूलाई सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले बजेटमा प्रधानमन्त्री, अर्थमन्त्री, केही प्रभावशाली मन्त्री र सत्ता पक्षकै प्रभावशाली नेता तथा सांसदहरूको अनुहार देखिएको टिप्पणी गर्नुभयो। उहाँले सन्तुलित विकास गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेटले सत्तारूढ दलका धेरै सांसदहरूलाई असन्तुष्ट बनाएको बताउनुभयो। उहाँले विधि र कानुनले दिएसम्म बजेटलाई परिमार्जन गरेर लैजानुपर्ने बताउनुभयो। उहाँले बजेट छुट्याउन आवश्यक ठाउँहरूमा विनियोजन गरी सन्तुलन मिलाएर जानुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार विकास क्षेत्रको बजेट असन्तुलित भएको बताउनुभयो। उहाँले बजेटलाई सन्तुलित बनाउन सांसदहरूले माग गरिरहेको उल्लेख गर्नुभयो। उहाँले कानुनी उपायहरू खोजी गरेर बजेटलाई सन्तुलित बनाउने कुरामा लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले आजसम्म बजेट संशोधन भएको आफूले नदेखेको भन्दै बजेटलाई संशोधन गर्नु गल्ती हुने बताउनुभयो। जसपा नेपालकी सांसद सुशीला श्रेष्ठले संसदमा छलफल पश्चात बजेट संशोधन गर्दा राम्रो हुने धारणा व्यक्त गर्नुभयो। उहाँले बजेट संशोधन हुँदा सांसदहरूको गरिमा बढ्ने पनि बताउनुभयो। उहाँले फजुल खर्च घटाउने र भौगोलिक विविधताका आधारमा बजेट विनियोजन गर्नुपर्ने कुरालाई जोड दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसदीय सुनवाईको प्रक्रियामा प्रश्न उठिरहेका बेला केही उजुरीकर्ताहरूले उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिएका छन्। प्रधान न्यायाधीशका लागि प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी दिएकाहरूले संसदीय सुनवाई समितिको बैठक बसिरहेका बेलामा भेला भएर उजुरीकर्ता सहितको संसदीय सुनवाई गर्न दबाब दिएका हुन्। नेपालको संविधानको धारा 292 को 1 अनुसार संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने सबै पदाधिकारीको संसदीय सुनवाई हुने व्यवस्था छ। यसरी सुनवाई गर्न संघीय संसदको दुवै सदनको सदस्य भएको र संसदीय सुनवाई विशेष समिति गठन हुने व्यवस्था छ। बुधबार संसदीय सुनवाई विशेष समितिले प्रस्तावित व्यक्तिहरू विरुद्ध उजुरी दिने व्यक्तिहरूसँग उजुरीबारे छलफल गर्न बैठकमा बोलाई बैठक सञ्चालन भइरहेका बेला केही उजुरीकर्ताले आफू सम्मिलित बैठकमा सुनवाई हुनुपर्ने माग राखेर समितिलाई दबाब दिएका हुन्। एक उजुरीकर्ताले समितिको विरोध गर्दै आफूहरूले मोडालिटीको कुरा गर्न गए पनि समिति सदस्यहरूले प्रश्न सोधेको र केही नभनिकन काम सकियो जानुस् भन्ने कुरा गरेको भन्दै विरोध जनाए। उजुरीकर्ताहरूले समितिको कुनै वैधानिकता नभएकाले हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश हुन नदिने बताएका छन्। प्रधान न्यायाधीशमा सिफारिस हरिकृष्ण कार्की विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी दिएका उजुरीकर्ताले प्रधान न्यायाधीशमा कार्कीको सिफारिसको निर्णय र संसदीय सुनवाईको वैधानिकतामा नै प्रश्न उठाएर छलफल गर्न अस्वीकार गरेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने बताउनु भएको छ। ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सोअनुसार बजेट विनियोजन नभएकोमा उहाँले आपत्ति जनाउनुभयो। उहाँका अनुसार सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको छ। सोमध्ये सरकारले बजेटमा 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको स्वास्थ्य, शिक्षा तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले 6 अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गर्नुभयो। उहाँले सो बजेट मन्त्रालयलाई उपलब्ध गराए दरबन्दी सम्बन्धी सबैभन्दा ठूलो समस्या हल गर्दै लैजान सकिने योजना पनि सुनाउनुभयो। दरबन्दीको अभावमा हाल जनताले उचित ढङ्गले स्वास्थ्य सेवा पाउन नसकिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यसको उचित व्यवस्थापन गर्नका लागि सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयलाई दिन जरुरी रहेको बताउनुभयो। त्यसो गर्न सके दरबन्दी पूर्तिका लागि बजेटको अभाव नहुने पनि उहाँले स्पष्ट पार्नुभयो।
उखु किसानका समस्या समाधान गर्न कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसान समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले 5 सदस्यीय चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको हो। समिति सचिव रामकुमार पौडेलले उखु किसान र उद्योगका बीचमा समस्या अध्ययन गरी समाधान गर्नका लागि समिति सदस्य कृष्ण कुमार श्रेष्ठको संयोजक रहने गरी 5 सदस्यीय उपसमिति गठन भएको बताउनुभयो। उहाँले उपसमिति सदस्यहरूमा कान्तिका सैजुवाल, गणेश पराजुली, रामशंकर यादव, सूर्यमान दोङ तामाङ रहेको बताउनुभयो। उहाँले समितिलाई अध्ययन प्रतिवेदनका लागि 1 महिनाको समय दिइएको उल्लेख गर्नुभयो। उहाँले समितिले उद्योगी व्यवसायीहरू सहितको छलफल गरेर अध्ययन प्रतिवेदन समिति बैठकमा पेश गर्ने कार्यादेश दिएको पनि बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूका लागि फेरि नयाँ डिजाइनको लोगो ब्याच बनाउने तयारी थालिएको छ। पुसको 15 गते मात्रै 5.5 लाख रुपियाँ खर्च गरेर सांसदहरूलाई सुन र चाँदी जडित लोगो प्रदान गरिएको थियो। तर त्यो लोगोको स्वरूप ठिक नभएको र केही थप गर्नुपर्ने भन्दै पुनः अर्को लोगो बनाउन लागि छ। यसबाट प्रदेशसभालाई थप व्यवहार पर्नेछ। दोस्रो कार्यकालको पहिलो वर्ष पनि पूरा नहुँदै प्रदेशसभा सदस्यका लागि चौथो पटक लोगो बनाउने तयारी भइरहेको छ। यसअघि सुरुमा धातुको लोगो निर्माण गरिएको भए पनि त्यस यता सुन र चाँदी जडित लोगो तयार गरिएको हो। पहिलो चरणमा प्रति व्यक्ति 2200 पर्ने गरी 70वटा लोगो तयार गरिएको थियो। 53 जना प्रदेशसभा सदस्यहरूका लागि 70 पिस लोगो तयार गर्दा 1.5 लाखभन्दा बढी खर्च गरिएको थियो। त्यो बेला धातुको जडित लोगो भएको हुँदा कम खर्च भए पनि त्यस यता सुन र चाँदी लेपेर बनाउन थालिएपछि खर्च बढेको हो। 2077 जेठ 7 गते सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा औपचारिक रूपमा सार्वजनिक गरेपछि सुदूरपश्चिम प्रदेशमा पनि लोगो फेरिएको। त्यस लगत्तै असार 17 गते ललितपुरको घरेलु तथा साना उद्योग कार्यालयलाई एस्टिमेट मागेर सुन र चाँदी जडिएको नयाँ लोगो तयार गर्न भनिएको थियो। त्यसबेला 2,85,000को सुन मात्रै प्रयोग गरिएको थियो। 69,825 रुपियाँको चाँदी प्रयोग गरिएको त्यो लोगो तयार गर्न प्रदेशसभाले 5,55,100 रुपियाँ खर्च गरेको थियो। 60वटा बनाइएको उक्त सुन चाँदी जडित लोगो सांसदहरूले कार्यकाल सकिएपछि फिर्ता गरेनन्। त्यसबेला एउटा लोगोको मूल्य करिब 7,930 रुपियाँ परेको थियो। प्रदेशसभा सदस्यहरूले चुच्चे नक्सासहितको सुन चाँदी जडित लोगो फिर्ता नगरेपछि प्रदेशसभाले तेस्रो पटक सुन चाँदी जडित लोगो बनाएको हो। यसपटक प्रदेशसभा सदस्यहरूले लगाइरहेको लोगोमा 1 लाल सुन र 1 तोला चाँदी रहेको छ। 5,49,333 रुपियाँ खर्चेर बनाइएको लोगो फेरि परिवर्तन गर्ने प्रदेशसभा सचिवालयको तयारी छ। अहिले प्रयोग भइरहेको लोगोमा मात्रै 2,71,209 रुपियाँको सुन र 85,002 रुपियाँको चाँदी लेप लगाइएको छ। अहिलेसम्म प्रदेशसभा सांसदहरूले लोगो फिर्ता नगरे पनि अब नयाँ लोगो उपलब्ध गराइएपछि पुरानो चाँदी जडित लोगो प्रदेशसभा सचिवालयमा बुझाउनु पर्ने सभामुख भीम भण्डारीले बताउनुभयो। धनुषाको नगराइन नगरपालिका 2 का वडा अध्यक्ष बुलन यादव र वडा सचिव अमृत झा घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयको टोलीले वडा अध्यक्ष यादव र सचिव झालाई 70,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको हो। उनीहरूलाई कारवाहीका लागि बर्दिवास कार्यालय लगिएको छ। सडक निर्माण योजनाको भुक्तानीका लागि उपभोक्ता समितिसँग वडा अध्यक्ष र वडा सचिवले घुस लिएका थिए। उपभोक्ता समितिले पहिले नै दिएको सूचनाको आधारमा अख्तियारको टोलीले वडा अध्यक्ष र वडा सचिवलाई पक्राउ गरेको जनाइएको छ। नेपाल सरकार र संयुक्त अरब इमिरेट्स युएई बीच द्विपक्षीय श्रम समझदारी 4 वर्षका लागि नवीकरण गर्ने सहमति भएको छ। 2019 जुनको 14मा भएको द्विपक्षीय श्रम समझदारी बमोजिमको बुधबार काठमाडौँमा बसेको संयुक्त कार्य समितिको तेस्रो बैठकमा यस्तो सहमति भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा भएको बैठकमा नेपालले दोस्रो बैठकमा आएका समझदारीहरूको कार्यान्वयन तथा प्रगति अवस्थाको समीक्षा गरेको छ। बैठकमा नेपालको तर्फबाट समितिमा भाग लिने कार्यदलको नेतृत्व मन्त्रालयका सहसचिव राजीव पोखरेलले गर्नुभएको थियो। नेपालले द्विपक्षीय समझदारीको पुनरावलोकन हुनुपर्ने, नेपाली श्रमिकहरूलाई युएईमा न्यूनतम तलबको सुनिश्चितता गरिनुपर्ने, मृत्यु हुने नेपाली श्रमिकहरूको शव सहज रूपमा नेपाल ल्याउने व्यवस्था गर्नुपर्ने, जेल तथा कैदमा रहेका नेपाली श्रमिकहरूको विवरण तथा अभिलेख रूपमा अलेखबद्ध रूपमा युएईमा रहेका नेपाली श्रमिकहरूलाई आम माफीसहित नेपाल फिर्तीमा सहजीकरण गर्नुपर्ने र नेपाली श्रमिकहरूको सिप स्तरोन्नतिका लागि द्विपक्षीय सहकार्य गर्नुपर्ने विषय उठाएको थियो। नेपाल सरकारको श्रम तथा वैदेशिक रोजगार सम्बन्धी पछिल्लो कानुनहरूबारे पनि युएईलाई जानकारी गराइएको थियो। नेपाल सरकारको तर्फबाट राखिएका प्रस्तावहरूमा गहन रूपमा छलफल भई युएई सरकारका तर्फबाट नेतृत्व गरेका assistant under secretary Abdullah Al Nuaimi श्रमिकको युएईको श्रम बजारको अवस्थाबारे जानकारी दिँदै नेपाल सरकारको तर्फबाट राखिएको विषयलाई सम्बोधन गर्ने युएई सरकार सकारात्मक रहेको धारणा राखेका छन्। उनले नेपालबाट घरेलु कामदार लैजान युएई इच्छुक रहेको बताउँदै सो प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। उक्त संयुक्त कार्य समिति बैठकको शुभारम्भ गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले गरेका थिए। उनले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन दुवै सरकारको भूमिका उल्लेखनीय रहेको बताएका छन्। रोजगारीको भर्ना प्रक्रिया स्वच्छ तथा मर्यादित बनाउन दुवै सरकारबीच आपसी सहकार्य वृद्धि गर्दै जानुपर्नेमा सचिव भण्डारीले जोड दिनुभयो। गर्मीयाम सुरु भएको लगत्तै देशभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। चालु आर्थिक वर्षमा गएको माघ महिनामा पहिलो पटक झापामा देखा परेको यस रोगको प्रकोपबाट अहिलेसम्म 9410 गाई गोरु र भैँसी मरेका छन्। त्यसैगरी अहिलेसम्म 3,55,698 पशु सङ्क्रमित भएको तथ्याङ्क छ। अहिले यस रोगको प्रकोप देशभर 73 जिल्लामा फैलिसकेको छ। यसको प्रकोप अझै बढ्ने क्रममा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले जनाएको छ। यसरी देशभर लम्पी स्किनको प्रकोप देखिए तापनि पालिका, जिल्ला तथा प्रदेशहरूबाट समयमै रोगको रिपोर्टिङ नहुँदा संक्रमित पशुको संख्या र रोगबाट भएको क्षतिको विवरण यकिन गर्न कठिनाई भएको उल्लेख छ। साथै रोगको नियन्त्रण तथा रोकथाममा थप समस्या थपिएको छ। विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायका अनुसार लम्पी स्किन रोग पक्स भाइरिड जात अन्तर्गतको क्याप्रिपक्स भाइरसका कारण पशुमा अत्याधिक संक्रमण गराउने सीमाविहीन रोग हो। यस रोगले पशु मर्नुका साथै दुध र मासु उत्पादनमा र्यास ल्याउने, गर्भ तुहाउने, बाँझोपना सृजना गर्ने, छालाको गुणस्तर घटाउने गर्छ। यो रोग भैँसीको तुलनामा विशेष गरी गाई गोरु र बाछा बाछीमा अत्याधिक सङ्ख्यामा देखा परेको र यो रोगको फैलने क्रम जारी छ। यो रोग विशेष गरी राजमार्ग तथा सहायक राजमार्गमा अवस्थित गाई वस्तु तथा खुल्ला चौरमा चरिरहेका गाई वस्तुमा बढी देखा परेको उहाँले बताउनुभयो। 1xBet मार्फत अनलाइन सट्टेबाजी गराउने र क्रिप्टोकरेन्सी कारोबारमा सक्रिय भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरेकोमा 29 वर्षका दिनेश खड्का पनि रहेका छन्। कैलाली लम्कीचुहा 10 घर भएका उनी चाबाहिलमा बस्छन्। प्रहरीका अनुसार उनले रामविलास डी थारू, अनिता धिताल लगायतको कागजात प्रयोग गरेर 63वटा खाता खोलेका थिए, जसमध्ये 12वटाबाट 64 करोड रुपियाँ कारोबार भएको पाइएको छ। अनिताले आफ्नो मोबाइलमा बाइनान्स खाता खोलेर क्रिप्टोकरेन्सी कारोबार गर्ने गर्थिन्। दिनेशले उनको नामबाट कनेक्ट गराई आइपिएसमा खाता खोलेर कारोबार गर्ने गरेका थिए। दिनेश तिनै व्यक्ति हुन् जो 2078 माघमा अमेरिकी डलरको अवैध अपचलनको मुद्दामा मुछिएका थिए। नेपाली रुपैयाँलाई अमेरिकी डलरमा रूपान्तरण गरेर मोबाइल एप मार्फत अज्ञात ठाउँमा भुक्तानी गरेको आरोपमा दिनेशसहित उनका दिदी, बाबु र अनिता विरुद्ध विदेशी विनिमय अपचलनको मुद्दा नै चलेको थियो। उनीहरूले 3 महिनामा 37 करोड 64 लाख बढी नेपाली रुपैयाँलाई डलरमा रूपान्तरण गरेर अनलाइन मार्फत अज्ञात ठाउँमा भुक्तानी गरेको राजस्व अनुसन्धान विभागको दावी थियो। राजस्व अनुसन्धान विभागले पक्राउ गर्दा नै दिनेश क्रिप्टोकरेन्सी कारोबारमा संलग्न भएको आशंका गरिएको थियो। विभागका अधिकारीहरूका अनुसार एकातिर 29 दिनभित्र मुद्दा बुझाउनु पर्ने थियो भने तर अनिता पक्राउ नपरेका कारण क्रिप्टोकरेन्सीबारे अनुसन्धान हुन सकेको थिएन। मुद्दा दर्ता भएपछि जिल्ला अदालत काठमाडौँले 6 दिन थुन्सेक बहस भयो। दिनेश 25 लाख रुपियाँ धरौटी उझाएर छुटे। दिनेश नै छुटेपछि विभागले थप अनुसन्धान गरेन। त्यसको झण्डै 1.5 वर्षपछि सट्टेबाजी गराउने र क्रिप्टोकरेन्सी कारोबारको आरोपमा दिनेश र अनिता दुवै पक्राउ परेका छन्। प्रहरीका अनुसार 1xBet मार्फत अनलाइन सट्टेबाजी गराउने दिनेश मुख्य कारोबारी हुन्। आइपिएल लगायतमा अनलाइन बेटिङ गराएको खुलेपछि प्रहरीले झण्डै 2 महिनादेखि उनलाई पछ्याइरहेको थियो। मोबाइलको माध्यमबाट लोकेसन ट्र्याक गर्न समेत कठिन भएको थियो। मैजुबहालबाट पक्राउ गर्ने क्रममा पनि उनले चलाकी गर्न खोजेका थिए। प्रहरीलाई देख्न साथ उनले आफूसँग भएको ल्यापटप फुटाए। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 24 वर्षका आशिष लामिछाने चार्टर एकाउन्टेन्ट नै हुन्, जसले अनलाइन बेटिङमा भएको कारोबारको हिसाब किताब राख्ने गरेका थिए। नुवाकोट ककली घर भई नागार्जुन नगरपालिका 2 बस्दै आएका उनले विभिन्न बैंकबाट 2 करोड 98 लाख 95 हजार रुपियाँको कारोबार गरेको पाइएको छ। विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1xBet मार्फत एकै व्यक्तिले 64 करोड रुपियाँको कारोबार गरेको फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार कैलाली घर भई चावल बस्ने दिनेश खड्काले विशाल थारू, तेजबहादुर खड्का, नवीन चौधरी, अनिता धितालको कागजात प्रयोग गरेर 12 जनाको नाममा खाता खोलेर सट्टेबाजीको मुख्य एजेन्टको रूपमा सक्रिय भएको पाइएको बताइएको छ। सट्टेबजारको रूपमा रकम प्रयोग गर्न दिनेशले 63वटा ब्याङ्क खाता खोलेको भेटिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक डाक्टर मनोज केसीले जानकारी दिनुभयो। उहाँका अनुसार उनीसहित सट्टेबाजीको एजेन्टका रूपमा सक्रिय रहेका अन्य 4 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढेको छ। पक्राउ पर्नेमा खड्का, त्यस्तै गरी अनिता धिताल, दिपेश श्रेष्ठ, दिनेश चन्द्र, आशिष लामिछाने छन्। उनीहरूले सट्टेबाजमा 74 करोड 13 लाख रुपियाँ कारोबार गरेको पाइएको जनाइएको छ। उनीहरूको साथबाट ल्यापटप, मोबाइल, सिम लगायतका विभिन्न सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। कार्यालयले बरामद सामग्रीसहित उनीहरूलाई सार्वजनिक समेत गरेको हो।
बुधबार शेयर बजार दोहोरो अङ्कले बढ्यो। शेयर बजार परिसूचक नेप्से 16.42 अङ्कले बढेर 2037.06 बिन्दुमा पुग्यो। त्यस्तै अन्य समूहको शेयर उच्च अङ्कले बढ्यो। त्यस्तै ब्याङ्क, जीवन बिमा, माइक्रो फाइनेन्स लगायत समूहको शेयर बढ्दा विकास ब्याङ्क, फाइनेन्स, होटल, व्यापार लगायतका समूहको शेयर घटेको छ। बुधबार कारोबार रकम पनि बढेर 5 अर्ब रुपियाँभन्दा धेरै पुगेको थियो। आज 275वटा कम्पनीका 1 करोड 25 लाख किता 5 अर्ब 1 करोड 78 लाख रुपियाँमा कारोबार भयो। सबभन्दा धेरै शिवम सिमेन्टको 28 करोड 17 लाख रुपियाँको सेयर किनबेच भयो। खप्तर, लघुवित्त र सिटी होटलको सेयर झन्डै 10%ले बढेको छ। त्यस्तै समग्रमा बजार बढ्दा पनि राष्ट्रिय बिमा कम्पनी र मोलुङ हाइड्रो पावरको सेयर 5% भन्दा धेरैले घटेको छ। 126वटा कम्पनीको सेयर मूल्य बढ्दा 91वटा घटेको छ। 6वटाको भने स्थिर रहेको जनाइएको छ। गोपनीय दस्तावेजलाई गलत तरिकाले राखेको आरोपमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मियामी फेडरल अदालतमा बयान दिएका छन्। बयानमा उनले आफूलाई निर्दोष दावी गरेका छन्। आफूले कानुनको पालना गरेको उनको दावी छ। उनीमाथि अवैध तरिकाले गोपनीय दस्तावेजलाई बाथरुममा राख्ने र त्यस्ता दस्तावेज सरकारलाई फिर्ता गर्न नमानेको आरोप छ। उनीमाथि साथी मार्फत एफबीआईको अनुसन्धान प्रभावित पार्न खोजेको आरोप पनि छ। ट्रम्प अघि कुनै पनि पूर्व तथा हालवाला राष्ट्रपतिलाई यस्तो आरोप लागेको थिएन। यो वर्ष दोस्रो पटक अदालतमा पुगेका 76 वर्षका ट्रम्प गाढा कालो र रङको सुट र रातो टाईमा रहेका थिए। अदालतमा शान्त देखिएका उनी त्यसपछि मियामीमै रहेको आफ्नो गल्फ क्लबमा पुगेर त्यहाँ जम्मा भएका समर्थकलाई सम्बोधन गरे। अमेरिकी झण्डाको अगाडि उभिएर उनले आफूसँग अमेरिकाका सबै गोप्य दस्तावेज राख्ने अधिकार भएको तर सबै बाक्सालाई हेर्ने मौका नभएको बताए। सन् 2024मा हुने राष्ट्रपति चुनावका लागि रिपब्लिकन पार्टीबाट उम्मेद्वारको उनी प्रमुख दावेदार पनि रहेका छन्। विश्वभर विस्थापित हुने मानिसको संख्या 1 करोड जना नाघेको छ। युक्रेन र सुडान युद्धका कारण लाखौं मानिसले घर छोड्नुपर्ने अवस्था आएसँगै विश्वभर विस्थापितहरूको संख्या 11 करोड नाघेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोग UNHCRले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको वर्ष मात्र विश्वभर 1 करोड 90 लाख मानिस विस्थापित भएका छन्। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रसङ्घका शरणार्थी मामिला प्रमुख फिलिप्पो ग्रान्डीले यो तथ्याङ्क निकै ठूलो भएको बताएको रोइटर्सले जनाएको छ। ग्रान्डीले जबरजस्ती विस्थापितका लागि बाध्य पारिनु निन्दनीय रहेको पनि उल्लेख गरेका छन्। विस्थापित मध्ये 37.5% अरू देशमा शरण लिन पुगेको प्रतिवेदनमा उल्लेख छ। शरणार्थीको संख्या बढेसँगै युरोपमा देशहरूले कडा नियम ल्याउन थालेका छन्। राष्ट्रसङ्घका शरणार्थी मामिला प्रमुख ग्रान्डीले शरणार्थी सम्बन्धी सन्धिमा हस्ताक्षर गरेका देशहरू नै त्यसको पालनामा पछाडि हट्ने क्रम बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी द्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने ग्लोबल T20 खेल्ने भएका छन्। राति भएको खेलाडी ड्राफ्टमा सन्दीपले सुरे ज्यागुअर र दिपेन्द्रलाई मोन्टेरियल टाइगर्सले अनुबन्ध गरेको छ। सुरेमा सन्दीपसँगै एलेक्स हेल्स, लिन्टन कुमार दास लगायतका खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध मोन्टेरियलमा सकिब अल हसन, आन्द्रे रसेल लगायतका छन्। सन्दीपले यसअघिका दुवै सिजनको ग्लोबल T20 league खेलिसकेका छन्। ग्लोबल T20 खेल्ने दिपेन्द्र तेस्रो खेलाडी पनि हुन्। यसअघि सन्दीप र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। यो लिग आउने जुलाई 20 तारिकदेखि सुरु हुनेछ। ग्लोबल T20 league सन् 2018देखि सुरु भएको हो। सन् 2019मा दोस्रो संस्करण भए यता यो प्रतियोगिता सञ्चालन हुन सकेको थिएन। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामी कुराकानी गर्छौँ रक्तदान गर्दा के कुरामा ध्यान दिनुपर्छ अनि कस्ता व्यक्तिहरूले रक्तदान गर्नु हुँदैन अथवा के के जोखिमहरू हुन सक्छ भन्ने विषयवस्तु र केही भ्रम र यथार्थको पनि कुरा गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। भनिन्छ नि रक्तदान जीवनदान। कति व्यक्ति रक्तदान गर्न एकदमै उत्साहित हुन्छन्। उनीहरू रक्तदान कार्यक्रममा पटक पटक सहभागिता जनाइरहेका हुन्छन्। तर कतिपय रक्तदान गर्नबाट डराउँछन्। रगत दियो भने कुनै रोगले च्याप्छ कि, बिरामी भइन्छ कि भनेर डराउँछन्। के रक्तदान गर्दा बिरामी भइहालिन्छ त? होइन, रक्तदान गरेर बिरामी हुने होइन, झन् शरीर फुर्तिलो हुन्छ। त्यसो भए रक्तदान गर्न के गर्नुपर्छ त? रक्तदान गर्नु अघि केही पनि गर्नु पर्दैन। यदि रक्तदान गर्न इच्छुक हुनुहुन्छ भने नजिकैको ब्लड ब्याङ्क, अस्पताल वा रेड क्रसमा गएर दिन सक्नुहुन्छ। यसका लागि सामान्यतया रक्तदान गर्ने व्यक्ति स्वस्थ, निरोगी र उमेर अनुसारको तौल हुनुपर्छ। त्यसो भए कस्ता व्यक्तिले गर्ने त रक्तदान? यसका लागि मानसिक सन्तुलन ठिक भएका, शारीरिक रूपमा स्वस्थ, कम्तीमा 18 वर्ष पुरा भई 60 वर्ष ननागेका महिला वा पुरुष दुवैले दिन सक्छन्। कम्तीमा 45 केजी तौल भएको व्यक्ति रक्तदान गर्न सक्षम हुन्छन्। तसर्थ रगतमा हेमोग्लोबिनको मात्रा 12 ग्राम प्रतिशत वा सोभन्दा माथि, शरीरमा रक्तचाप, नाडी, तापक्रम सामान्य भएको, स्वास्थ्य परीक्षणबाट मुटु, फोक्सो र कलेजो राम्रो रहेको हुनुपर्छ। महिनावारी भएको 4 दिनपछि गर्न मिल्छ।
कस्ता व्यक्तिले रक्तदान नगर्ने त? 18 वर्षभन्दा कम उमेरका, 60 वर्षभन्दा माथिका उमेरका व्यक्तिले रक्तदान गर्नु हुँदैन। त्यसैगरी महिलाहरूले महिनावारी हुँदा र गर्भवती अवस्थामा रक्तदान गर्नु हुँदैन। न्यून तथा उच्च रक्तचाप हुँदा, बारम्बार रिङ्गटा लाग्ने, चक्कर हुने वा बेहोस हुने समस्या भएमा रक्तदान गर्न नहुने विश्व स्वास्थ्य सङ्गठनले सुझाव दिएको छ। त्यस्तै मलेरिया, मधुमेह, क्षयरोग, जन्डिस, यौनजन्य रोग, कालाज्वार, त्यस्तै डेङ्गु, हेपाटाइटिस बी लगायतका सरुवा रोगको सङ्क्रमण भएमा पनि रक्तदान गर्नु हुँदैन। रक्तदान गर्नु अघि के के कुरामा जाँच गराउनुपर्छ? रक्तदान गर्नु अघि खासै केही जाँच गर्नु पर्दैन। सामान्य प्रश्न सोध्ने गरिन्छ, जस्तै केही औषधि सेवन छ कि छैन, तत्काल कुनै शल्यक्रिया गरेको हो कि होइन, रक्तचाप जाँच गर्ने गरिन्छ। बरु दान गरिसकेपछि रगतको जाँच गरिन्छ। यो ब्लड ब्याङ्क, रेड क्रस र अस्पतालमा दान गरेको रगतमा हेपाटाइटिस बी, सी, HIV AIDS वा रगतबाट सर्ने रोगका जीवाणु छ कि छैन भनी जाँच गरिन्छ, किनकि रगत मार्फत रोग नसरोस् भनेर यसको जाँच गर्नु हो। अब रक्तदान गर्नुको फाइदा के छ त? एक पटकको रक्तदानबाट लगभग 650 क्यालोरी नष्ट हुन्छ। यसले ओजन नियन्त्रणमा ठूलो मद्दत गर्छ। हरेक 3 महिनामा रक्तदान गर्दा मानिस स्वस्थ रहन्छ। रक्तदान गर्दा शरीरमा रगत बनाउने बोन म्यारो सक्रिय गराउने र शरीरमा ताजगी महसुस गराउँछ। यसको बेफाइदा केही हुँदैन। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, मुटुको रोगबाट टाढा राख्न मद्दत गर्छ। रगतको प्रकार, रगतको वर्गीकरण एबीओ तथा एबी र पोजिटिभ तथा नेगेटिभ भनेर गरिएको हुन्छ। दर्शक महानुभाव, आज हामीले कस्ता व्यक्तिले रक्तदान गर्ने, रक्तदान गर्नु अगाडि र पछाडि के के कुरामा ध्यान दिनुपर्छ लगायतका कुराहरू हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल जेठको 6 गतेबाट। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, विक्रम सम्वत 2080 साल जेठको 27मा सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको उपाधि जित्ने क्लब कुन हो? विक्रम सम्वत 2080 जेठ 27मा सम्पन्न भएको शहीद स्मारक ए डिभिजन लिगको च्याम्पियनको उपाधि जित्ने क्लब कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।